ड्याडीले हाम्रो डुक्स चलाइदिनुहुन्छ अनि हामी चाहिँ हाम्रो अर्को डियोज चलाउँछौँ।
पानी पनि घुँडा घुँडासम्म भएको थियो क्या अस्ति नै त।
ए आइसक्यो,
अन्त आइसक्यो त तिज।
ह्याप्पी तिज सबैजनालाई एडभान्समा है साथीहरू।
दरखानी भनेर बियरको बोतल छुटाउँदै नहिँड्नु होला।
वाइन नखाइदिनु होला। सानो ख्याल गरी गरी काँडा भिज्लान् ती कोमल पाउभरि। आज पूजा गर्ने आज
स्टार्टै भएन।
म अगाडि जान्छु है।
ए यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँको गर्लफ्रेन्डले कतै घुमाउन लिएर जानुहोस् भनेर डिमान्ड गर्यो भने सिधै डाँडा गाउँ लिएर आउनु।
ओके साथीहरू, शुभ दिन। अब यस्तै हो, ड्याडी काठमाडौँमा छ। यहाँ मेरो सबै
तिनवटा सब्सक्राइबर बढेको चारवटा।
भाइहरू यहाँ छ। अहिले यहाँ सुतिरहेको छ, यता यता देखाउन मिल्दैन, यस्तै छ चलन चल्ती चलिआएको। आज हामी कहाँ जाने? मेरो यहाँ विनोद मेरो भाइ छ यहाँ, प्यारो भाइ। कहाँ जाने भनिदेऊ, ए भनिदेऊ न, कहाँ जाने हो तिमी?
लाज लाग्यो क्या मलाई कसम। छ्या यार यो थोपडा।
यही हो कहाँ, यही हो। कहाँ जाने भन त सर, अनि हामी निस्किनुपर्छ।
ओए गएर देखाउने हो हामी। होइन त गाइजहरू, ल अब ड्याडीको क्यामेरा चाहिँ छोरासँग हुन्छ, म निस्केको है त।
ल निस्क्यो निस्क्यो।
अरू कुरा त बाटोमा गर्दै गरौँला।
यस बाटोमा भेट्ने अब।
ल गाइजहरू, अब चाहिँ हामी ट्रक लाएर निस्किदिएको होइन। ओ हेलमेटै ल्याउनु भुलेछु दाइ, ल्याउँछ देव दाइ, हेलमेट ल्याउनु यतापट्टि। ल गाइज, अहिले चाहिँ हामी टक्क लाएर निस्केको होइन। अहिले चाहिँ हाम्रो ड्याडी लेडीको क्यामेरा मेरो हातमा छ। अनि अहिले चाहिँ हामी कहाँ जान्छौँ भनेपछि डाँडा गाउँ फाँडा गाउँ कता हो थाहा छैन होइन। डाँडा गाउँ जाने हो, डाँडा गाउँ। टक्क लाएर देख्न सक्नुहुन्छ। हामीले चाबी पनि एक्सचेन्ज गरिसकेको छौँ होइन। टक्क यता चाहिँ हाम्रो हुनुहुन्छ ड्याडी लेड। ड्याडी लेडले हाम्रो डुक्स चलाइदिनुहुन्छ अनि हामी चाहिँ हाम्रो अर्को डियोज चलाउँछौँ होइन। ल च्याप लाएर छोप्नु पऱ्यो है, ह्यान्डओभर गर्नु पऱ्यो क्यामेरा हजुरले।
ओके ल रेडी है त। टोखा हुँदै हामी डाँडा गाउँ
डाँडा गाउँ जान लाग्यो।
जान लाग्यो हामी आज। अहिले चाहिँ हामी टोखामा।
Yes yes yes, having fun motherfucker.
केटाहरू चाहिँ अगाडि गइसक्यो है, त्यही छ। हामी चाहिँ दुईजनै बाटो थाहा नभएको मान्छेहरू परियो,
पछि पछि
पछि पछि हामी चाहिँ।
माल लाग्दैन मलाई यस्ता झारे बातहरू। जिन्दगी युद्ध हो, लडेर जिने आँट गर्छु। घाम बजायो क्या भाइले। पायो पायो पायो।
ल है ल, ए
ए के भन्दैछ?
लाइक सेयर सब्सक्राइब रे। यस्तो छ कि पानी पऱ्यो लास्टै खत्तम आउँछ यो।
पानी पानी खत्तम आउँछ कि बाटो के?
ए म बाटो नि यस्तै छ, पानी पनि घुँडा घुँडासम्म भएको थियो क्या अस्ति नै त
ए
रोडमा मुला।
ओके, गाडी गाडी सिधै त होला नि।
सिधै हो। ग्रान्डी हस्पिटल। आज चाहिँ हामी ड्युकमा सक्छ त अनि तेल ग्रान्डीदेखि माथि आएर तेल। ल आज चाहिँ दाइले दिइरहेछ है फेरि। दाइ
यस्तै हो साथीहरू, यस्तै हो। Don't mind है।
Don't mind.
कभी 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 मेरे दिल में ख्याल आता है हो क्या, कभी कभी देना पड़ता है इसमा। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, तरुनीहरू सहरै सहर।
सहरै सहर। यसो आँखा सेक्न मन लागे चाहिँ बाहिर निस्किनु पर्छ ल।
दादालाई हेर्न मन भयो,
दादालाई हेर्नु मन भयो भने दादा आइरहेछ।
दादा काठमाडौँ खाइसक्यो।
कालो चस्मा लायो है माया,
कालो चस्मा लाउ है मैया विशाल बजारको, के को डर मान्नु मैया 2-4 हजारको।
सही सही।
कालो चस्मा आँखैमा मेरो किर्ती बजारको, नमान्नु है
केटाहरू चाहिँ अगाडि छ है,
माया
अगाडि गइरहेछ।
माया
के हो
याद बोकेर अब आउँदिन म कहिल्यै फर्केर।
के हो, तिज लाएर पनि नारीहरू त देखिँदैन नि त। हदाइ
अर्लट्टै बढेर ठुलो भएछ,
अब त बिहा गर्ने जत्रो भएछ, हरियो हरियो चुरा हरियो।
मन पर्ने केटाको मेला भाषी खाएको रहेछ।
जम्मा 7 दिन बाँकी छ तिज आउन, त्यही पनि नारी हाम्रो नेपाली नारी देखिँदैन नि त यार बाटोमा त।
तिज आइसक्यो।
आइसक्यो त तिज।
ह्याप्पी तिज सबैजनालाई एडभान्समा है साथीहरू। ह्याप्पी तिज एभ्रीबोडी, एभ्री बुढा एन्ड बुढी बी ह्याप्पी। दर खाने भनेर रक्सी खाँदै नहिँड्नु होला, त्यही हो।
त्यही हो,
दर खाने न्युमा रक्सी नखानु होला प्लिज चेलीहरू।
मोडर्न तिज मनाउनु भएन,
पुरानो जसरी मनाए हुन्छ,
पुरानो तरिकाले जसरी मनाए पनि भयो है।
रक्सी त प्लिज खाँदै नखानु होला है,
दरखानी भनेर बियरको बोतल फुटाउँदै नहिँड्नु होला।
वाइन नखाइदिनु होला।
टोखा साइड है, Tokha side. As you can see Kathmandu valley.
It's Tokha, motherfucker.
ये
कहाँ गल्ती भयो जाउँ कि बसु, किनकि अझै लाग्छ माया
जाउँ कि बसु, किनकि अझै लाग्छ माया तिम्रो मलाई, आऊ कि हाँसु,
रुवाउ कि हाँसु, कसो गरौँ अब म, तिमी नै भन न, तिमी नै भन न।
कसो गरौँ अब म, तिमी नै भन न। हो
केटाहरू आइ घुमा न घुमा, क्यामेरा यतातिर घुमा, क्यामेरा हामीतिर घुमा के।
आउँदैछन्। हजुर ल,
यस्तै छ ल साथीहरू, थोरै अफरोड आइसक्यो। रन्का बुधे रन्का,
अहिलेसम्म त रन्केकै थियो।
रन्का बुधे रन्का। अब पिछुबाट देखाऊ कि तिमी, पिछुबाट पिछु बोकेर लामो बनाऊ अनि देखाऊ। बोलेको सुनिहालिन्छ, माइक छँदैछ।
अफरोड आइछ अलिअलि। सल्लाह धुपैले
बिउजायो राति सपनीमा, सानो ख्याल गरी गरी काँडा भिज्लान् ती कोमल पाउभरि,
नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ नदेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ नदेरीमा।
कडा हो है यो चाहिँ नेपाली इलेक्ट्रिसिटीको।
तल्लो छ त भाइ, यहाँ त गाउँको भाइ आएछ होइन।
केटाहरू तानेकै छैन।
जान लागेको चाहिँ कहाँ रे हामी?
हजुर
जान लागेको चाहिँ कहाँ रे?
डाँडा गाउँ।
डाँडा गाउँ हो, यो पनि डाँडा गाउँ छ।
खै डाँडा गाउँ भन्छन् के अरे,
शिवपुरी भन्दै थियो त, त्यही हो।
शिवपुरी नै हो, शिवपुरीदेखि माथिको डाँडा गाउँ।
झर्ने बेलामा चाहिँ तिमीले गीत चलाउ ल भन्नु। यता हो कि होइन?
न सोधौँला नि। अब दुईजनै बाटो थाहा नभएको परेपछि यही हो है प्रब्लम चाहिँ
हरेक पाइलामा समस्या छ। यस्तै छ ल, माइन्ड नगर्नुहोस् ल साथीहरू। नजाऊ है सानो पँधेरीमा, तिमीलाई I love you भन्न मन लाग्यो।
अँधेरीमा।
Yes, check it out baby. आज चाहिँ अलिक बढी फ्रिक खालको राइड भइरहेको छ साथीहरू, अलिक बढी फ्रिकनेस देखाउन मन लागिरहेको छ। यो पनि हजुरहरूले एक्सेप्ट गर्नुपर्ने हुन्छ है। भाइजहरू चाहिँ उता अब भाइजहरू अब स्कुटरमा लत त
ल बाटो थाहा नभएको भन्दा रोकिनु परेको एकछिन। ल के भयो के भयो, स्टार्टै भइदिएन त अहिले त,
आजै पूजा गरेको आज।
स्टार्टै भएन।
ए क्लच
ओ सरी, हामीले नजानेर रहेछ। ल
क्लच छ भने नि मैले त्यही हो क्या गाडी
ल है
ठाउँमा र स्टार्ट गर्ने गाह्रो छ क्या अलिक।
ल केटाहरू चाहिँ अगाडि छ, अब अर्को साथीलाई कल गरेर।
किन हो र तिमीले कला त्यस्तो बनाउने क्या?
यो यस्तै हो कि रुख फेर्नुपर्ने बेलामा।
यस्तो माथि जानुपर्ने है। ल दुई चार थप्पा राख न यार तिमी, किन हो र आज लजाइछौ त?
अनि
स्कुटर के गाह्रो पऱ्यो क्या तान्न
यहाँको ठाडो छ माथि।
हो?
ड्याडी लिड सब्सक्राइब हान्नु पऱ्यो है, ड्याडी लिड।
ल है सब्सक्राइब चाहिँ हान्नु पर्यो है।
यो या
हामी दुईजना साथीहरू भेटिसकेको छ, अब हामी फेरि टक्कमा जानुपर्ने।
अघि चारजना आएको, अहिले चाहिँ दुईजना साथीहरूलाई भेट्यौँ हामी। अब चाहिँ फेरि हाम्रो राइड स्टार्ट हुन्छ है।
ल नाइस,
ओके सेभ।
म अगाडि जान्छु है।
ल ए तातेको छ है, तातेको छ। ल
गरम गरम छ है, गरम गरम। मकै बारी दरम दरम हरियो काँक्रा गरम गरम।
करम करम।
ओहो साडी लाएर आए भने कालो चस्मा लाए भने
ओए यस्तो शीतल के फेरि लए पनि पक्लक्कै ढल्छ केटो धरम धरम।
दरम दरम मकै बारी दरम दरम। ओहो हरियो काँक्रा गरम गरम मकै बारी दरम दरम। सामनकर सामनकर पुक्टुक्टा पुक्टुक्टा सैयारा तू तो बदमा
बतवा नहीं है समझरा उठा है।
मौसम जरा सा रूठा हुआ। सामनगर सामनगर पुक्टुक्टा पुक्टुक्टा
जङ्गल पे मङ्गल भने यही हो है जङ्गल चाहिँ।
जंगल के बीच में पहाड़ी के पास मैं हूँ एक निंजा। हतौड़ी हतौड़ी ए अपना यार, तीव्र गति जीवन क्षति रे हो यार।
केटाहरू पछाडि छ, अहिले चाहिँ दुईजना बाटै थाहा नभएको मान्छे चाहिँ अगाडि।
केटा हो
ल
केटा हो, वागवान ब्ल्याक बेबी यामा गुटामा नाक।
यो फेरि अनप्लान्ड है हाम्रो आज, फेरि प्लान्ड हो त,
यस्तै छ है, यस्तै छ है साथीहरू, माइन्ड नगर्नुहोस् ल।
सब कुरा अनप्लान्ड नै हुन्छ है हाम्रो फेरि।
ट्र्याकिङ ए पार्किङ निषेध क्षेत्र रे, कुनै पार्किङ गरोस् गाडी
पछि पछि सबै। ल फुल नेचुरल भाइब्स है
पुरै फुल्ली लोडेड है, फेरि लुडेड खै त केटाहरू
आउँदैछ।
ओके साथीहरू,
ए दाइको मेसो लियो त यसले त।
ल है फेरि पनि हामी अहिले चाहिँ राष्ट्रिय निकुञ्जमा इन्ट्री गरेर अगाडि हामी डाँडा गाउँ जाने बाटोमा चट्ट फुल जङ्गल राइड है, नेसनल पार्क
शिवपुरी नेसनल पार्कभित्र तर पिस यार
लास्ट पिस नि। यत्तिको कडा होइन त दाइ यार।
सक्दैन नि फेरि।
ल अब चाहिँ जङ्गलले चस्मा खोल्न बाध्य बनायो है मलाई चाहिँ है।
लास्ट चिसो है।
लास्ट यत्तिको भयो भने त चस्मा लगाउनै पर्दैन नि, यत्तिकै ह्यान्डसम छ नि भाइ फेरि।
अनि दामेनगेर।
अनि सक्छ त। बाटो चाहिँ अलिकति अफरोड टाइपकै रहेछ, केटाहरू अगाडि लाग्यो।
ओके, शिवपुरी नेसनल पार्कबाट पनि हामी यस्तो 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 छिर्दै छिर्दै माथि टपमा आइसकेका छौँ, डाँडा गाउँ आइसकेका छौँ।
डाँडा गाउँ।
यो डाँडा गाउँ त हाम्रो उहाँ मामा घरमा नि छ। अब यहाँ एकछिन रेस्ट गरिदिउँ। दामी लभली तिब्बतियन रेस्टुरेन्ट छ जस्तो छ यहाँ। यहाँ बस्नुपर्ने हुन्छ, भ्यू हेर्नुपर्ने हुन्छ काठमाडौँको। यस्तै छ है सर, यस्तै छ,
कहाँ मन्दिर गएर आएको भने होइन, कुन मन्दिर गएर आएको?
बाइक कुदाउनु भद्रकाली
यस्तै छ नि त मेरो बाबु।
एकदम दाइ। अहिले माथि जाउँदा मन लाग्यो भने पौडी खेल्नु मन लाग्यो।
झर्ना सर्ना। ओके, अब have some brake. तर राइड गर्नु त्यो लास्ट मजा रहेछ यार जङ्गलको बाटो। तर त्यहाँ पार्किङमा घाम धेरै भयो यार, ठ्याक्क यस्तो टलक्क टल्किने घाम छ, अहिले सिटमा बस्न सकिन्न।
तालु खोल्छ तर रिकन्स्ट्रक्सन चलिरहेको छ, राम्रो बनाएको छ त्यहाँ।
ओके, तिब्बतियन हो यो? भाइ तिब्बतियनै हो। Check out this ambience, lovely ambience, wow. With के भन्छ अरे, बबाल विन्ड, चिसो हावा, वाउ नाइस। हावा चलिरहेछ मिठो। ल यही नै हो। यता शिवपुरी नेसनल पार्क अघि त्यहीँबाट आएको हो।
Guys, so guys, as you can see, यो चाहिँ काठमाडौँको भ्यू देख्ने ठाउँ के भन्छ यसलाई दाइ? टोखाको डाँडा गाउँ है त। एक्ज्याक्टली मेरो कपाललाई चाहिँ यसो इग्नोर हानिदिनु होला अहिलेको लागि होइन। अनि मैले तपाईँलाई एउटा स्पेसल हाम्रो खासियत मान्छेहरूलाई देखाउन जाँदैछु। टक्क लाएर उता मुस्कुराउँदै हुनुहुन्छ होइन। हेलो सर, के छ खबर?
एकदम ठिक छ।
हजुरको नाम चाहिँ के पर्यो हजुर?
नाम मेरो काले भाइ।
काले भाइ। दुर्गेशको काले भाइ। अनि हजुरको
त्यो गेटो भन्नेलाई नि भेटेको थिएँ कि अस्ति उहाँ दरबार स्क्वायरमा, बसन्तपुरमा।
बसन्तपुर। ल ठिक छ,
नाम निकनेम काले भाइ, प्यारो नाम चाहिँ अमन।
अमन भाइ होइन। अनि हाम्रो त्यो सरको नाम चाहिँ शङ्कर, स्मार्ट शङ्कर।
म शङ्कर है।
स्मार्ट छ
चढ लाएर
मारेको छ है, मारेको छ, लुक्सले मारेको छ।
ऊ चाहिँ मेरो +2 को साथी होइन। टक्क लाएर 11-12मा यस्तो रमाइलो गरिरहेको थियो होइन। के गरिरहेको थियो अरे?
रमाइलो।
अनि उहाँ चाहिँ उसको साथी, फेरि उसको छुट्टै कहानी होला उतापट्टि छुट्टै टक्क। अनि म चाहिँ यता छु, मेरो कहानी छुट्टै छ अहिले। अनि यता चाहिँ हाम्रो दाइहरू हुनुहुन्छ, टक्क लाएर बसिरहनु भएको छ। अनि देख्न सक्नुहुन्छ काठमाडौँ यस्तो के छ, के भ्यू भन्छ दाइहरूलाई?
Lovely view.
Lovely view, lovely मान्छेसँग लभली भ्यू है त। ल एकछिनपछि हुन्छ, स्लाइस आइसकेको छ हाम्रो, एकछिनपछि भेट्छौँ है त। टक्क बाई बाई।
अब चाहिँ चट्ट चिसो ब्रेक पछि फेरि हामी सर्लक्क झर्ना साइडतिर जाने भनेर। ओके, बाइक निस्किसक्यो ल चट्ट। अब
दामनकर
ओके,
माथि जाने हो।
बाटोमा देखाउने तर यहाँ चाहिँ भिडियो नगराउने हो।
ए ओके ओके ल,
यस यस,
यस ये Let's go. Okay साथीहरू, झर्नामा जाने भनेको
खुट्टा छोरे पछाडि गर्दै
बाटै बिग्रेको रहेछ। के गरे? ए सर, झर्ना जाने भनेको चाहिँ भएन ल, प्लान क्यान्सल भयो त्यो चाहिँ। अहिले चाहिँ हामी फेरि ब्याक टु
बाटो चाहिँ राम्रै रहेछ, त्यही भएर
बाटोको व्यवस्था अलिकति रहेन रहेछ भनौँ, पहिरो गएको रहेछ, त्यही भएर फेरि हामी ओह्रालो लाग्यौँ अहिले चाहिँ। आज चाहिँ हाइकिङ गर्ने मान्छेहरू पनि आइरहेको रहेछ यहाँ, चट्ट पुतलीहरू साथमा पुतलाहरू पनि रहेछन्।
बोल न मजाले मनका कुरा बोल, बोल मजाले मनका कुरा बोल,
हजुर, राइम हान्न लाउनु भयो त तपाईँले। अनि
बोल माया एक वचन बोल।
बोल माया भयो यार, फेरि प्रकाश सपुतले खोज्दै आउनु होला मलाई। उहाँको गीतलाई नबिगारौँ, उच्च सम्मान छ,
त्यो सम्मान हो।
उच्च सम्मान प्रकाश सपुतजीको त म त फेरि बिग फ्यान हो नि त।
कन्ट्रोभर्सीमा त हेर्दै हुनुहुन्थ्यो त दुई चार दिन अगाडि, कन्ट्रोभर्सी चलिरहेको थियो त दुई चार दिन अगाडि।
हजुर, अँ त्यो त अब सोसल मिडिया हो, सोसल मिडियामा अलिकति कन्ट्रोभर्सी भएन नि त मतलबै भएन नि त।
औ या, औ या दामनकर
या हाम्रो नि हुनसक्छ होइन त कन्ट्रोभर्सी भन्ने कुरा।
तर बाल लाग्दैन मलाई यस्ता झारे पातहरू।
अनि
जिन्दगी युद्ध हो, लडेर जित्नु आर्ट हो।
ल है गाइज, यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँको गर्लफ्रेन्डले कतै घुमाउन लिएर जानुहोस् भनेर डिमान्ड गर्यो भने सिधै डाँडा गाउँ लिएर आउनु, बेस्ट प्लेस।
यस, अनि जुस खाएर फर्किनु,
चट्ट
दुधवाला चिया पनि खान पाइन्छ।
दुधवाला चिया
दुध चाहिँ आफै ल्याउनु, चिया चाहिँ पाइन्छ है।
चट्ट घुमाउन लिएर आउनु, तपाईँको गर्लफ्रेन्ड त्यसपछि झन् फिदा होइन त दाइ।
दामनगर।
ठाउँ चाहिँ बबाल छ है, फुल पिस, न्यू इनर्जी आउँछ शरीरमा यहाँ आइसकेपछि चाहिँ।
ओके साथीहरू, यही नै भयो सर्ट एन्ड स्विट भ्लग हाम्रो सानो ग्यादरिङ प्लस हामी यता टक्क माथि पुग्यो अनि हेरियो त्यही नेसनल पार्कभित्र चाहिँ क्यामेरा युज गर्न नपाउँदो रहेछ, त्यो पनि अलिअलि छ्यास्स छुस्स भयो। हामी यहाँबाट बिदा लिन चाहन्छौँ। अब आज हाम्रो नाडा सो छ, त्यो नाडा सोको च्याप्टर चाहिँ अर्कोमा गर्नुपर्ने भएकोले हामी यहाँबाट बिदा लिन चाहन्छु। म, मेरो भाइ अनि मेरो दाई अनि मेरो भाइ। ल
ल guys, see you soon in next video.
ल, see you guys, peace out, see you at Nada.